दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सन्तोष पौडेल अफिसियल मार्फत बिहिबार र सोमबारको दिन चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। आज पनि बिहिबारको दिन भएको कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलका बारेमा चाहिँ त्यस्तो केही महत्त्वपूर्ण जानकारीहरू विशेष गरी दर्शक श्रोताहरूमा लिएर आएको छु। दर्शकवृन्द, आज बिहिबारको दिन भएको कारणले गर्दाखेरि पनि धेरै दर्शक श्रोताहरूलाई थाहा होला आज सहरिया बुहारी सिरियलको भाग 94 आउने दिन। विशेष गरी सहरिया बुहारी भाग 94 को बारेमा पनि म रिभ्यू भन्दै जानेछु। त्यस्तै गरी सहरिया बुहारी सिरियल आगामी दिनमा कुन तरिकाबाट र कुन कुन तवरबाट अगाडि बढ्छ भन्ने विषयमा पनि चर्चा गर्दै जानेछु। त्यस्तै गरी विभिन्न दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, विशेष गरी सुरुमा चाहिँ जुन नजिकै गरेको विजया दशमीको सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई शुभकामना दिन चाहन्छु। यो सँगसँगै अब लागौँ सहरिया बुहारी सिरियलको भाग 94 कस्तो आएको छ त, त्यस पछाडि अन्य विषयमा पनि कुराकानीहरू गर्दै जानेछु। सुरुमा चाहिँ सहरिया बुहारी सिरियलको भाग 94 कस्तो आएको छ त। दर्शकवृन्द, सहरिया बुहारी भाग 94 मा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ज्ञानु चाहिँ गाउँमा इन्ट्री भइसकेको थियो। योभन्दा अगाडिकै भागमा गाउँमा आइसकेपछि जुन भाग 93 मा चाहिँ ज्ञानु, विशेष गरी ज्ञानु चाहिँ मधुलाई लिन गएको बेलामा चाहिँ इन्द्रलाई बाँधेर पिटेको र रगतै रगत गराएको अवस्थामा ज्ञानुले देखेकी थिइन्। 93 मा त्यस्तो भइसकेपछि यो सिन पनि कन्टिन्यू गएको छ 94 भागमा। त्यस पछाडि चाहिँ ज्ञानुलाई चाहिँ रेनुले, मधुको सौतेनी आमाले ज्ञानुलाई झापड हानेको देख्न सक्नुहुन्छ, थप्पड हानेको देख्न सक्नुहुन्छ। त्यसपछि ज्ञानुले पनि रेनुलाई पिटेर लुछेर भन्काएर पल्टाएको देख्न सक्नुहुन्छ। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूका लागि एउटा यो राम्रो विषय हो, राम्रो कथावस्तु हो, जुन धेरै दर्शक श्रोताहरूले चाहनुभएको थियो। मधुको सौतेनी आमालाई कसले तह लगाउला, कसले ठिक पार्ला, यसका चुरीफुरीहरू कहिले ठिक होला, यसका चुरीफुरीहरू कहिले सकिएला। अब सकिन्छ रेनुको चुरीफुरी। अब लगभग यति भइसकेपछि रेनुको चुरीफुरी सकिनेवाला छ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू यो देखिसकेपछि खुसी हुनुहुन्छ होला। तर अर्को एउटा दुःखद कुरा के छ भने सिरियलमा भाग 90 देखि यता आउँदै गर्दाखेरि विशेष गरी मधु बसन्तीको सम्बन्धमा दरार आएको छ। मधुले बसन्तीलाई छोडेर गएकी छिन्। छोडेर गइसकेपछि पनि ज्ञानु लिन गएकी थिइन्। ज्ञानु लिएर आउँदै गर्दाखेरि भाग 94 मा विशेष गरी मधुको बुवालाई मधुको सौतेनी आमाले एउटा गुन्डेनी केटी र इन्द्रे भएर मधुलाई अपहरण गरेर लिएर गए भनिसकेपछि बुवा हतार हतार गरेर गएर मधुलाई छुटाएर फेरि त्यो राक्षसनी सौतेनी आमाको साथमा लिएर गएका छन्। अब ज्ञानु चाहिँ गएकी हुन्। एउटा हिम्मत गरेर ज्ञानु र इन्द्रले जसरी हुन्छ मधु बसन्तीको सम्बन्धलाई दरार आउन दिनु हुँदैन, उनीहरूको सम्बन्धलाई राम्रो बनाउनुपर्छ, राम्रो तरिकाबाट अगाडि बढाउनुपर्छ भनेर इन्द्रे पहिला गएको थियो। त्यसपछि ज्ञानु गएकी थिइन्। मधुलाई पनि त्यहाँबाट हातमा समातेर तानेर बाटो बाटोमा सम्झाउँदै बुझाउँदै लिएर आएका थिए। तर त्यतिखेर पनि मधु सम्झिनेवालामा थिएनन्। मलाई केही कुरा बुझ्न छैन, मलाई केही कुरा सुन्न छैन र चाहिँ यो बारेमा मलाई केही जान्न छैन भन्दै ज्ञानुका जुन प्रश्नहरूलाई सवाल जवाफ गर्दै विशेष गरी मधुले चाहिँ यसरी चाहिँ गर्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ भाग 94 भागमा। अब मधुको बुवाले त लिएर गए, मधुको बुवाले लिएर गइसकेपछि पनि भाग 94 जुन 94 मा देख्न सक्नुहुन्छ, सकेसम्म छोरी तैँले कसैको मन नदुखा, कसैको मन दुखाउनु भनेको ठुलो पाप हो, तेरो कारणले गर्दाखेरि मैले कसैको मन दुखेको मैले हेर्न चाहन्न, देख्न चाहन्न भनेर मधुको बुवाले के अरे अन्तिममा पनि भन्नुभएको छ कि जसरी हुन्छ तैँले बसन्तसँग बिहे गर्नुपर्छ भनेर मधुको बुवाले भन्दै गरेको पनि भाग 94 मा देख्न सक्दै हुनुहुन्छ। त्यस्तै गरी जुन पछाडि पछाडि गएर एउटा सिनमा देख्न सक्नुहुन्छ मधुले अझै पनि बसन्तेसँग नजिक छिन्, बसन्तेसँग नजिक आउने सम्भावना मधुको भाव बुझ्दै गर्दाखेरि छँदैछ। किनभने मधुले कता कता बुझिसकेकी छिन् कि कतै यो सौतेनी आमाको, मेरी सौतेनी आमाको षड्यन्त्र त होइन, यहाँ सबै षड्यन्त्र त भएको छैन, इन्द्रलाई यसरी दोष लगाएर जुन ज्ञानुलाई यसरी दोष लगाएर यो सबै षड्यन्त्र भएको त छैन भन्ने केही भावहरू हामीहरूले बुझ्न सक्छौँ। अन्तिम अन्तिमको जुन सौतेनी आमा र मधुको सिनमा चाहिँ हामीहरूले केही भावहरू त्यहाँनिर बुझ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि मधुले म तत्काल सहर जान्न, हप्ता 10 दिन म यतै बस्छु, दसैँ पनि आएको छ, दसैँ पनि मान्छु, त्यसपछि सहर जान परेको खण्डमा विचार गरौँला भन्ने खालको कुरो आएको छ। यता सौतेनी आमालाई मधुलाई सकेसम्म छिट्टै त्यो बिजनेसको पार्टनरसिप गर्ने भन्ने एउटा गुन्डा छ, त्यो फटा त्यो डाका को अहिलेसम्म देख्न त पाइएको छैन, सायद आगामी दिनमा देख्न सकिएला। त्यो फटासँग चाहिँ बम्बई गएर बिजनेस गर भनेर एकदमै प्रेसर गरेकी छिन्, एकदमै बम्बई पुर्याउनलाई आत्तिएकी छिन्। अब मधुलाई छिटो भन्दा छिटो सौतेनी आमालाई बम्बई पुर्याउन छ, एकदमै लागि परेकी छिन्। त्यो कारणले गर्दाखेरि पनि मधुलाई पटक पटक दबाब दिएकी छिन् कि त बसन्तेसँग बिहे गरेर बस, होइन भने छिटोभन्दा छिटो बम्बई जा भनेर मधुको सौतेनी आमाले त्यसरी बेच्नका लागि आफ्नो छोरी सरहको मान्छेलाई पापिनीले त्यसरी चाहिँ पाप कर्महरू गर्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ 94 भागमै। अब यता दसैँ नजिकिँदै गरेको छ। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूलाई मैले योभन्दा अगाडि पनि दसैँको शुभकामना सँगसँगै जुन दसैँ नजिकिँदै गरेको पनि जानकारी गराइसकेँ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई पनि यो कुरा थाहा छँदैछ। यता दसैँ आइसकेको छ। दसैँ आउँदाखेरि पनि बसन्तेको घरमा सुनसान छ। जुन एउटा छोरो थियो, 5 वर्षको उमेरमा हराएको छोरो, 20 वर्षपछि घर फर्केर आएको छोरो थियो बसन्तेको आमाको। त्यस पछाडिका दिनहरू त अब सुखका दिन होलान् कि खुसीका दिन आउलान् कि, अब बुढेसकालमा मेरो लागि छोरो आयो, बुढेसकालमा मलाई राम्रो हुने भयो, तातो पानी त बिरामी भएर थला परेको बेलामा तातो पानी तताएर खान दिने छोरो आयो भनेर त्यति खुसी भए कि बसन्तीकी आमा यतिखेर दसैँ आउँदाखेरि उनलाई दशा लागे जस्तो भएको छ। कारण के हो त भन्दाखेरि जुन अरू अरू घरमा हेर्दै गर्दाखेरि सबैको घरमा लिपेका छन्, घर लिप्ने चलन हुन्छ, विशेष गरी गाउँघरमा घर लिपेका छन्, देश परदेशमा गएका छोराहरू चाहिँ आमाको काखमा आएका छन्, तर बसन्तीकी आमाको काखमै भएको छोरो पनि घरमा एकछिन पनि बस्दैन। कारण के हो त भन्दाखेरि मधुसँगको बिछोडिनुको पीडा बसन्तेलाई छँदैछ। बसन्तेलाई त्यो बिछोडिनुको पीडाले गर्दाखेरि यतिसम्म तनाव भएको छ, यतिसम्म टेन्सन भएको छ, उसले चारैतिर सबै सेरोफेरोमा मधु नै मधु देख्छ, जहाँ जान्छ त्यहीँ टोलाउँछ, त्यही तनावमा हुन्छ बसन्ते, जुन प्रेमको कारणले गर्दाखेरि, प्रेमबाट बिछोडिनुको कारणले गर्दाखेरि। सम्झाउँछन्, काकी जान्छन् सम्झाउँछन्, शिशिर जान्छन् सम्झाउँछन्, जसले जति नै सम्झाए पनि दुखेको मनभित्रको घाउ त कहाँ निको हुन्छ र, त्यसै त निको हुँदैन। मनभित्र जब एउटा घाउ बसेको हुन्छ त्यो घाउलाई निको गराउनका लागि मान्छेहरूले सम्झाएर हुँदैन, न त उपचार गरेर हुन्छ, न त जडीबुटीले हुन्छ, न त झारफुकले हुन्छ। यी यावत धेरै विशेष गरी चाहिँ के अरे भर्खर भर्खर माया प्रेम गाँस्दै गर्नुभएका, माया प्रेम गर्ने सोचमा हुनुभएका केही भगवान रूपी दर्शक श्रोताहरूलाई यो एउटा सन्देश हो। माया प्रेम गरिसकेपछि सच्चा प्रेम गर्नुहोस्, त्यो प्रेमले एउटा सार्थकता पाओस्, त्यो प्रेम सफल होस्। यदि सफल भएन भने जुन बसन्तेको पछिल्लो अवस्थामा जुन हाल तपाईँहरूले देख्न सक्नुहुन्छ, विशेष गरी प्रेममा धोका खाएका सम्पूर्ण व्यक्तिहरूलाई यस्तै अवस्था हुने हो। त्यसैले सोच विचार पुर्याएर प्रेम गर्नुहोला भन्ने यो एउटा सन्देश पनि हो। यो सँगसँगै भाग 94 मा यी यावत धेरै कुराहरू छन्। मधु चाहिँ अब बसन्ते र मधुको सम्बन्ध के होला कसो होला भन्ने कुरा चाहिँ पछिल्लो समयमा धेरै कुराहरूलाई देख्न सकिन्छ। जस्तै मधुको बुवाले पनि सकेसम्म बसन्तेसँगै बिहे गरेर बस छोरी भनेर सम्झाएको देख्न सक्नुहुन्छ। तर सौतेनी आमाले पनि मधुलाई छिटोभन्दा छिटो बम्बईको कोठीमा पुर्याउन पाए हुन्थ्यो भन्ने खालका यी यावत कुराहरू तपाईँहरूले 94 भागमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब अन्तिम सिनमा चाहिँ ज्ञानु र बसन्तेको भेट भएको छ। आगामी बिहिबार चाहिँ ज्ञानु र बसन्तेको भेट कस्तो होला, कुन हिसाबको होला, के कुराकानी होलान्, अथवा चाहिँ इन्द्रे कुन तवरबाट गाउँ आएको, यी यावत सबै कथाहरू खुल्लान् कि नखुल्लान्, अथवा चाहिँ ज्ञानु चाहिँ के भनेर चाहिँ बसन्तेसँग चाहिँ के भनेर गाउँ आएकी हुन्, अथवा त्यो भेटपछि ज्ञानु सहर त्यतैबाट फर्किलिन् कि मधुलाई लिन गए कि ज्ञानु त मधुलाई नलिकन यत्तिकै रित्तै हात फर्केर आएकी छिन्। पक्कै पनि रित्तै हात फर्केर आएको तपाईँहरूले देख्न सक्नुहुन्छ। बसन्तेसँग भेट भएको छ, बसन्तेले सोधेको छ ज्ञानु अनि खै त मधु भनेर अन्तिमको सिनमा सोध्दै गर्दाखेरि केही बोल्न नसकेर ज्ञानु र इन्द्रले यत्तिकै हेराहेर भएर त्यत्तिकैमा सिन सकिएको छ, 94 भाग सकिएको छ। अब 95 भागमा यी सबै प्रश्नहरू 95 भागमा जुन चाहिँ आएका छन्, यी प्रश्नहरू खडिएका छन् कि जुन 95 भागमा ज्ञानु कहाँ जालिन्, मधुलाई लिन गएकी ज्ञानु रित्तै हात फर्केकी छिन्, अब सहर फर्किलिन् कि त्यही गाउँमा बस्लिन् कि अथवा बसन्तलाई के जवाफ दिलिन्, यी यावत धेरै प्रश्नहरू 95 भागमा आएको छ। विशेष गरी 94 भाग हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धेरै दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ होला र चाहिँ हेरिसकेका दर्शक श्रोताहरूले चाहिँ 95 भागमा यी यावत धेरै प्रश्नहरू सजिएको तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। अब 95 भागमा यी सबै प्रश्नहरू आएका छन्, प्रश्नहरू खडिएका छन्।
अब हामीले 95 भाग कसरी अगाडि ल्याउँदाखेरि ठिक होला त भन्ने कुराहरू सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई निहाल्दै, ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई अँगाल्दै हामीहरूले सिरियललाई अगाडि बढाउने कोसिस गर्नेछौँ। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले हामीहरूलाई माया गर्नुभएको छ र त हामीहरू भाग 1 देखि आज भाग 94 सम्म आएका छौँ। त्यस्तै गरी भाग 94 देखि अगाडि बढाउनुमा पनि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू नै हामीलाई अगाडि जानका लागि एउटा हौसला मिल्नेछ। त्यो कारणले गर्दाखेरि सधैँभरि हामीहरू त्यही अनुसार अगाडि बढ्दै जानेछौँ। विशेष गरी अब 95 भाग कस्तो आउला, 96 भाग कस्तो आउला, मधु बसन्तीको सम्बन्ध के होला त, अब यतातिर लागौँ, यो विषयवस्तुमा लागौँ। अब 95 भागमा जसरी इन्डिङ भएको छ त्यही अनुसार कन्टिन्यू गयो भने ज्ञानुले चाहिँ के गर्लिन् त? अब ज्ञानुले चाहिँ बसन्तलाई के छोडेर जालिन् अथवा चाहिँ बसन्तसँगै बस्लिन् अथवा चाहिँ के होला, त्यहाँनिर के जवाफ दिलिन्, यी अब सबै कुराहरू हुन सक्छन्। र चाहिँ 95 भागमा दसैँ पनि छ, दसैँको दिनै हाम्रो ठ्याक्क 95 भाग आउँदैछ। दसैँ विशेष भिडियो अब त्यहीँनिर आएर इन्डिङ भएको छ भने अब दसैँ विशेष भिडियो कसरी आउला त? पक्कै पनि दसैँ विशेष भिडियो त आउने नै होला 95 भागमा। जुन हाम्रो अनुमान र सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूको अनुमान अनुसार 95 भागमा ठ्याक्कै दसैँको दिन परिसकेपछि पक्कै पनि यो त होला। त्यस पछाडि चाहिँ दसैँको टिका लगाउनका लागि ज्ञानुले के गर्लिन्, सहर फर्किलिन् अथवा इन्द्रे कहाँ जाला, के होला, यी अब धेरै प्रश्नहरू 95 भागमा खडा भएका छन्। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई हामीहरूले चाहिँ मन अमिलो नगराउने गरी कथावस्तुहरू पस्किने कोसिस गर्नेछौँ। त्यस्तै गरी 96, 97, 98 भाग हुँदै 95 भाग हुँदै सबै भागहरूमा मधु बसन्तको सम्बन्ध के होला भन्ने प्रश्नहरू आउन सक्छन्। अब त्यसमा पनि के छ भने मधु र बसन्तको सम्बन्ध मिलाउनका लागि बसन्तले हरदम कोसिस गर्नेछ। योभन्दा अगाडिको भिडियोमा पनि मैले विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई बताइसकेको छु। र चाहिँ विशेष गरी धेरै दर्शक श्रोताहरूले पनि बुझ्न सक्नुहुन्छ कि मधुको बुवाले भन्दै आउनु भएको छ, मधु त सकेसम्म बसन्तसँग बिहे गर, कसैको मन नदुखा भनेर भन्दै गर्दाखेरि एउटा मधु र बसन्तलाई सपोर्ट गर्नका लागि एउटा खम्बा त मधुको बुवा हुँदै हुनुहुन्छ र यतातिर चाहिँ शिशिर छ। त्यस्तै गरी बसन्तको आमाले पनि सकेसम्म मधु फर्केर आइदिए हुन्थ्यो, मैले स्वीकार्थेँ, किनभने मेरो छोरो यसरी तनावमा भएको छ, यसरी तनावमुक्त गराउन पाए हुन्थ्यो भन्ने जुन बसन्तको आमाको पनि मनसाय रहेको छ। अब यो हुँदै गर्दाखेरि चाहिँ 95 भागमा के होला त? दसैँको दिन परेको छ, दसैँको दिन सँगसँगै 96 भाग पनि कुन किसिमले जाला? विशेष गरी म चाहन्छु मधु बसन्तको सम्बन्ध पहिला जस्तै होस्। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार चाहिँ छिटोभन्दा छिटो मधु बसन्तीको बिहे हेर्न पाइयोस् भन्दै आउनु भएको थियो। जतिखेर चाहिँ बिहेको लागि अन्तिम तयारी हुँदै थियो, तयारी हुँदा हुँदै मधुको मन एकाएक भाँडिएर उनी चाहिँ बसन्तलाई छोडेर र बसन्तीको आमा र सबै आफन्त घर छोडेर आफ्नो बुवा आमासित गएर बस्दै आइन्। यी अब धेरै कुराहरू छन्। योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ योभन्दा अगाडिभन्दा अलि अगाडिको भिडियोमा चाहिँ मैले मधुको सम्पूर्ण क्यारेक्टरको बारेमा चाहिँ मैले दर्शक श्रोताहरूलाई जानकारी गराएको थिएँ। यदि हेर्नु भएको छैन भने त्यतातिर पनि गएर हेर्न सक्नुहुन्छ। मधु कहाँबाट र कुन क्यारेक्टरबाट कसरी यहाँसम्म आइन् भन्ने कुराहरू मैले सबै त्यतातिर खुलाएको छु। अब यो सँगसँगै विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले अब के चाहनुहुन्छ, के भन्नुहुन्छ, कुन हिसाबबाट सिरियल अगाडि बढ्दै जाओस् भन्ने चाहनुहुन्छ, त्यही अनुरूप अगाडि बढाउनेछौँ। विशेष गरी 95 भाग विशेष आउनेवाला छ। ज्ञानु र बसन्तीको भेट भएको छ। अब ज्ञानुले के गर्लिन्, के भन्लिन्, बसन्ती र ज्ञानुको सम्बन्ध कस्तो रहला, इन्द्रे कुन तवरबाट गाउँ आएको थियो, के भन्ला इन्द्रले, किनभने इन्द्रे त अहिलेसम्म पनि बसन्तीको नजरमा इन्द्रे एउटा शत्रु हो। ऊ त्यो शत्रुले चाहिँ अब बसन्तसँग मित्रता गाँच्नका लागि अथवा चाहिँ शत्रु नै रहला, मित्रता गाँच्ला, यी सबै 95 भागमा प्रश्न खडिएका छन्, 96 भागमा प्रश्न खडिएका छन्, 97 भागमा प्रश्न खडिएका छन्। यी सबै जवाफहरू हामीहरूले सकेसम्म विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूलाई हामीहरूले जुन कथावस्तु मार्फत नै दिने कोसिस गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। विशेष गरी सहरिया बुहारी सिरियलको भाग 94 आएको छ। विशेष गरी सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सँगसँगै आगामी दिनमा अहिले जसरी माया गर्नुभएको छ त्योभन्दा अझै माया गर्नुहुनेछ भन्ने हामी सम्पूर्ण सहरिया बुहारी टिम एकदमै आशावादी छौँ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूको सधैँभरि मायाको हामीलाई खाँचो रहनेछ भन्न चाहन्छु। विशेष गरी आज बिहिबारको दिन सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमाझ सन्तोष पौडेल अफिसियल मार्फत म बसन्ते एकपटक देखिनुपर्छ, केही आफ्नो मनमा लागेका कुराहरू र सिरियलको रिभ्यू सँगसँगै सिरियलको बारेमा केही जानकारी दिनुपर्छ भनेर यो छोटो भिडियो बनाएँ। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै फेरि पनि आगामी सोमबार यस्तै भिडियो मार्फत सन्तोष पौडेल अफिसियलबाट भेट्ने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्ते, सबैको जय होस्।